तपाईको घर वरिपरि वा घरभित्र मुसा छ? यदि छ भने सावधान! यो सानो जीवले तपाईको खाना मात्र होइन, घरका तार, कपडा र अन्य सामानमा पनि असर गर्न सक्छ। तर किन मुसा यति सफल सर्भाइभर हो? आउनुहोस्, आज बुझौँ यसको साइन्स। पहिलो कुरा, मुसाले मानिसले सुन्नै नसक्ने आवाजमा कुरा गर्छ। यसले अल्ट्रासोनिक साउन्ड्सहरू प्रयोग गरेर एकअर्कासँग कम्युनिकेट गर्छ। अनि अर्को रोचक कुरा, मुसाको अगाडिको दाँत उसको जीवनभर बढिरहन्छ। त्यसैले दाँत घिसाउन यसले लगातार काठ, प्लास्टिक, कपडा र कहिलेकाहीँ इलेक्ट्रिक वायर समेत कोतर्छ। यही बानीले घरका सामान बिग्रन सक्छन् र तारमा पनि क्षति पुग्न सक्छ। अब सोच्नुहोस् त, मुसा सानो प्वालबाट पनि कसरी घरभित्र पस्छ? यसको शरीर निकै फ्लेक्सिबल हुन्छ, त्यसैले सानो ग्याप वा प्वालबाट पनि छिर्न सक्छ। त्यसैले घरका प्वाल, ढोकामुनिको खाली ठाउँ र पाइप वरिपरिको ग्याप्स बन्द गर्नु मुसा रोक्ने एउटा महत्त्वपूर्ण उपाय हो। मुसाको सेन्स अफ स्मेल निकै शक्तिशाली हुन्छ। खानाको गन्धले यसलाई तपाईँको किचन वा फुड स्टोरेजसम्म पुर्याउन मद्दत गर्छ। त्यसैले खाना खुल्ला नराख्नुहोस्। ग्रेन्स र ड्राई फ्रुट्स, स्पेसल्ली मकै, धान, गहुँ जस्ता अन्नहरूलाई एयर टाइट कन्टेनर अथवा बोराहरूमा राख्नुपर्छ। अनि यसको विस्कर्स अर्थात् जुङ्गा केवल जुङ्गा होइनन्, यी संवेदनशील सेन्सर्स हुन् जसले मुसालाई अँध्यारोमा पनि वरिपरिको जानकारी दिन्छ। यसको आइसाइट धेरै राम्रो नभए पनि हियरिङ चाहिँ निकै शक्तिशाली हुन्छ। विशेष गरी मुसाले मानिसले नसुन्ने हाई फ्रिक्वेन्सीका साउन्ड्सहरू पनि सुन्न सक्छ। यो सानो जीव एक्सिलेन्ट क्लाइम्बर र जम्पर पनि हो। त्यसैले खाना केवल भुइँबाट माथि उठाएर राख्नु मात्रै पर्याप्त नहुन सक्छ, मुसा माथि पनि सजिलै चढ्न सक्छ। अनि रोचक कुरा, मुसाको मुटु मानिसको भन्दा धेरै छिटो धड्किन्छ। यसको हार्ट रेट प्रति मिनट सयौँ पटक हुन सक्छ। मुसा केवल इन्स्टिङ्क्टले मात्रै चल्ने जीव चाहिँ होइन। यसले सिक्न सक्छ, बाटो सम्झन सक्छ र खाना कहाँ पाइन्छ भनेर याद पनि राख्न सक्छ। त्यसैले एकपटक खाना पाएको ठाउँमा मुसा फेरि फेरि पनि आउने गर्छ। धेरै मुसाहरू राति र शान्त समयमा बढी एक्टिभ हुन्छन्। त्यसैले दिनभर नदेखिए पनि राति किचन वा स्टोर रुममा मुसाहरूको एक्टिभिटी सुरु हुन्छ। मुसाले खाना र सामानमा मात्र असर गर्दैन, यसले खानालाई कन्ट्यामिनेट गर्ने र केही रोगजनक जर्म्सहरू फैलाउनमा पनि मुख्य भूमिका खेल्छ। त्यसैले मुसाबाट बच्न खाना खुल्ला नराख्ने, एयर टाइट कन्टेनर प्रयोग गर्ने, घर र किचन सफा राख्ने, फोहोर नियमित रूपमा व्यवस्थापन गर्ने, प्वाल र ग्याप्सहरू बन्द गर्ने, यस्ता उपायहरू अपनाउँदा मुसाबाट बच्न सकिन्छ। अन्त्यमा एउटा इन्ट्रेस्टिङ कुरा है, के तपाईँले सोच्नु भएको छ साइन्टिफिक एक्सपेरिमेन्ट्समा मुसा नै किन धेरै प्रयोग गरिन्छ त? किनकि मुसा सानो जीव हो, छिट्टो रिप्रोड्युस हुने जीव हो, प्रयोगशालामा अध्ययन गर्न पनि सजिलो हुन्छ र मानिससँग धेरै बायोलोजिकल सिमिल्यारिटिज भएको जीव पनि हो। त्यसैले मेडिसिन, डिजिज र जेनेटिक्स सम्बन्धी अनुसन्धानमा यसलाई मोडल अर्ग्यानिजम्सका रूपमा धेरै नै प्रयोग गरिन्छ। त्यसैले अबदेखि मुसालाई केवल सानो र एनोइङ जीव मात्रै नठान्नुहोस्। यो सानो जीव एकातिर हाम्रो घरमा समस्या बन्न सक्छ भने अर्कोतिर मानव स्वास्थ्य र साइन्सको अनुसन्धानमा पनि ठुलो योगदान दिइरहेको हुन्छ। यस्तै अन्य दैनिक जीवनसँग जोडिएका रोचक साइन्सका फ्याक्टहरू जान्नको लागि चाहिँ साइन्सका कुरा फलो गर्न नबिर्सिनुहोला। धन्यवाद।